आन्दोलनलाई स्थगित गरे होइनौँ, हामीले आन्दोलनको मोडल मात्रै चेन्ज गरेको केही समयको लागि। टिकटक लाइभ गरेर मरेको, आत्महत्या गरेको कुवेतमा आउँदैछ होइन।
कस्तो आँटले उसकै मोबाइलले भिडियो गरेर अनि मलाई पठाएको।
6 महिनासम्म रुममा थुनेर के खानु नदिए।
मान्छे यही हो, यही मान्छे हो, यही केटा हो। हेर्नु, 7 वर्षसम्म सँगै बसेर अनि अहिले लास्टमा आएर मारेको यो केटा।
माननीय प्रधानमन्त्री र माननीय गृहमन्त्रीज्यूले स्पेसल रिक्वेस्ट गरेकोले गर्दाखेरि दुर्गाजी एकपल्ट बसौँ, तपाईँले उठाएका 26-27वटा जति माग छन् ती यो देशमा आगो लागेको बेलामा अरू लगाउने काम नगर्नुहोस् भन्दाखेरि मैले के भने म हिंसा चाहन्न, मैले हिंसा चाहेको पनि।
अनि त्यो मान्छेले मारेछ,
त्यो मारेर उसले रेकर्ड गरेर भिडियो पठाइदिनु
टाउकोबाट गिजी सिजी सबै निकालेर सबै
आफैले मारेर आफैले
कुन देशको हो?
काटेर अनि मारेर अनि भिडियो पठाएको यहाँनिर।
रेकर्ड गरेर पठायो इराकमा सर। हजुर।
इराकमा रे, इराकमा।
पहिलाको सरकारले हामीलाई त्यति पनि एउटा अवसर दिएको थिएन, थुन्ने हाम्रा आवाजहरू बन्द गर्ने काम गरेको थियो।
भन्न चाहिँ उहाँको साथीहरूलाई भन्दाखेरि त्यतातिर
हेर्दा पनि चोर गुन्डा हत्यारा जस्तै छ फेरि मान्छे
उसले मान्छे मारेर भिडियो
बुझ्दाखेरि चाहिँ
हेर्दा पनि।
बनाएर अनि तपाईँलाई पठाइदियो।
हजुर।
हजुर, मलाई टिकटकमा फ्रेन्ड गरेर अनि टिकटकमा पठाएको।
नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म आज यो 7 दिनको प्रहरी हिरासतबाट मुक्त हुँदै गर्दा, सर्वोच्च अदालतको आदेशबाट मुक्त हुँदै गर्दा सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। साथै प्रहरी हिरासतभित्र बस्दाखेरि मलाई प्रहरीले जुन व्यवहार गर्नुभयो, प्रहरी साथीहरूलाई पनि त्यो जुन व्यवहार मसँग गर्नुभयो त्यो व्यवहारप्रति उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। प्रहरी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु है साथी हो। साथै हामीले जुन हिसाब किताबले यो अभियानलाई, यो आन्दोलनलाई अघि बढायौँ होइन, अब हामीले आज यो आन्दोलनलाई स्थगित गरे होइनौँ, हामीले आन्दोलनको मोडल मात्रै चेन्ज गरेको केही समयको लागि। र यहाँ धेरै कुराहरू आए होइन, हिजो रातिदेखि धेरै कुराहरू आए, तर मलाई खास गरेर सम्माननीय प्रधानमन्त्री र माननीय गृहमन्त्रीज्यूले स्पेसल रिक्वेस्ट गरेकोले गर्दाखेरि दुर्गाजी एकपल्ट बसौँ, तपाईँले उठाएका 26-27वटा जति माग छन् ती जनताप्रति जनजीवीको पार्जन हुने र सर्वहारा वर्ग र भुइँ मान्छेका मागहरू हुन्। ती मागहरूले गरिब जनताहरूलाई धनी बनाउने र सर्वहारा वर्ग र उत्पीडन वर्गको मुक्तिको चाहिँ यी मागहरू छन्। त्यसले गर्दाखेरि हामीले हाम्रो तर्फबाट कति मागहरू हाम्रो तर्फबाट गर्न सक्छौँ, हामी गर्छौँ। तपाईँहरू कमसेकम पनि यो देशमा आगो लागेको बेलामा अरू लगाउने काम नगर्नुहोस् भन्दाखेरि मैले के भने म हिंसा चाहन्न, मैले हिंसा चाहेको पनि होइन। त्यसले गर्दाखेरि यो आन्दोलनलाई अलिकति मोडल परिवर्तन गरौँ, सम्माननीय प्रधानमन्त्रीले नै भन्दाखेरि र गृहमन्त्रीले नै भनिसकेपछि एकपल्ट उहाँहरूको वचन पनि राखौँ। र मैले उहाँहरूलाई प्रधानमन्त्री भइकन बधाई पनि दिएको थिएन, मन्त्री भइकन बधाई पनि दिएको थिएन। एकपल्ट उहाँहरूले त्यति भनिसकेपछि राति हाम्रो टिम भनेको 8 बजी राति होइन, बालुवाटार गएर 11 बजी, 11:30 बजी राति वार्ता सकेर 3.5 घन्टा उहाँले टाइम दिनुभयो। प्रधानमन्त्रीलाई पनि र गृहमन्त्रीलाई पनि धन्यवाद दिन चाहन्छु। र पहिलाको सरकारले हामीलाई त्यति पनि एउटा अवसर दिएको थिएन, थुन्ने हाम्रा आवाजहरू बन्द गर्ने काम गरेको थियो। कमसेकम यो सरकारले त्यो आवाज सुन्यो र तपाईँका चित्त नबुझेका कुरा दुर्गाजी, तपाईँ पनि विज्ञ दुई चारजना मान्छे लिएर आउनुहोस्, हामी पनि दुई चारजना विज्ञ मान्छे लिएर बस्छौँ, सरोकारवाला मान्छे सबैसँग बसेर। जस्तो मैले जेनजी आन्दोलनदेखि लघुवित्त जेनजीका बच्चाहरू जुन थुनिँदैछन् तिनको शीघ्र रिहाईको मागदेखि लिएर सडकका फुटपाथमा बस्ने जुन सुकुम खोलाका डिलमा बस्ने सुकुम्बासीदेखि लिएर यो कवाडीदेखि लिएर काठमाडौँका कवाडीदेखि लिएर देशभरका कवाडीदेखि लिएर सुकुम्बासी, भूमिविहीन सुकुम्बासी के कारणले भयो त? आज 68 लाख भूमिविहीन सुकुम्बासी भएछन्। यातायातका कुरा भयो, मजदुरका कुरा भए, किसानका कुरा भए, साथै तपाईँको लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, ब्याङ्कबाट कालो सूचीमा परेका 35 दिने निस्किएर चाहिँ मान्छेहरू काम गर्न नसक्ने, घर जग्गा जमिन लिलाम भएर सुकुम्बासी हुँदै जाने। अब यही तरिकाले सुकुम्बासी हुने भने यही वर्षमा चाहिँ अरू 2 लाख परिवार सुकुम्बासी हुँदैछन् ब्याङ्क, लघुवित्त र सहकारीको सिकन्जाबाट। यसलाई कसरी रोक्ने, कालो सूचीबाट कसरी हटाउने र नेपाली नागरिकहरूलाई पहिलाको ठाउँमा कसरी फर्काउने भन्ने विषयमा मैले जति पनि मागेर राख्दाखेरि उहाँहरू, मैले जो मेरो मान्छेहरूलाई मैले जो हाम्रो अभियन्ता साथीहरूलाई पठाउँदाखेरि उहाँहरू हामी यो एकदमै जनजीविकाको एकदमै कुरा भएकोले गर्दाखेरि हामी यो 27वटा मागमा 27वटा माग छन्, तर कति हामीले पुरा गर्न सक्छौँ कति सक्दैनौँ। र यो आन्दोलनको मोडल चेन्ज गरिदिनुहोस् कमसेकम 15 दिनलाई दुर्गाजी भनेर भन्दाखेरि म पनि हिजो अस्ति 75 जना बच्चा मरेको यत्रो सर्वोच्च अदालत हेर्नुहोस् नि पछाडि सर्वोच्च अदालतको आज हालत यस्तो छ, यो एउटा सम्पदा हो, हत्या भयो, के हुन्छ यो परिवारको? अब यो सरकार खोज्न छोडेर यहाँ दुर्गा प्रसाईलाई खोज्दै आयो होइन, ल्याइदिन्छ भनेर होइन, भनेपछि सरकार कस्तो रहेछ यहाँ? अनि एउटा सरकार त यहाँ रहेछ त, बुझ्नुभयो कि? ल ठिक छ, म सहयोग गर्छु होइन।
हामीलाई लास मात्रै होइन कि त्यो जुन हत्या गरेको मान्छे त त्यो मान्छे पनि अगाडि आउनु पर्यो। उहाँ अब थुन्याखा के अरे थुन्याखा भनेर थुन्या चाहिँ छैन, हामीलाई थाहा छैन नि होइन। अब हाम्रो लास
देख्नुभयो कि नेपालीको स्थिति?
त्यो मान्छेलाई थुन्याखा समातेखा भनेको छ, देखेको छैन,
अस्तिको दिन युएईमा मरेको ल्याउन नसकेर अस्तिको दिन भन्ने होइन, त्यो पनि आत्महत्या नै गरेको। तपाईँ पनि आउनु भएको थियो होला त्यो दिन होइन। अब टिकटक लाइभ गरेर मरेको, आत्महत्या गरेको कुवेतमा आउँदैछ होइन, ल्याउँदैछ अहिले हाम्रो टिम लगाएर। हेर्नुहोस् यस्तो छ। अनि यो यही स्थितिको विषयमा मैले बोल्दाखेरि अब मलाई माफिया भन्छ। अनि यो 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 त भएन नि भाइ, हो त्यो भाइ कहाँ छ?
मान्छेले आफूले मारेर आफूले यहाँ भिडियो पठाएको।
बहिनीलाई कतिको सहयोग गर्नुहुन्छ?
त्यो मान्छेले
उहाँलाई कतिको सहयोग गर्नुहुन्छ तपाईँले?
मैले त अब अहिले पहल गरेर ल्याउन लगाइहाल्छु नि, त्यो त मैले गर्छु भनेपछि गर्छु। म मेरो बोली के हो भने नि, म हुन सक्ने कुरा गर्छु, हुन नसक्ने कुरा गर्दिनँ। अब म पहल गर्छु, मेरो मान्छेलाई लगाउँछु, दुबईमा छ, त्यहाँबाट पठाएर ल्याउन लगाउँछु। कुरो बुझ्यो होइन? मेरो काम भनेको के हो भन्दाखेरि यस्तै सहयोग गर्ने, बुझ्नुभयो कि? ल तिम्रो के छ अरू सरकारलाई के छ भन्नु? सरकारलाई
केही छ तपाईँको?
त्यो मान्छेलाई पनि कारबाही हुनु,
त्यो मान्छेलाई नि सख्त कारबाही हुनु।
नेपाल सरकारलाई भन क्या,
मेरो टिकटकमा मलाई फ्रेन्ड गरेर उसैले मारेर भिडियो गरेर अनि मलाई नै पठाएको। हेर्नु त दिदी, मलाई त हेर्नु त दिदी, तपाईँले चिन्छ
अहिलेको सरकार त महिला प्रधानमन्त्री हो नि त, कमाउन गएको चेली आफ्नो लास लिएर आउनु पर्यो यहाँ भनेर सरकारसँग तपाईँले भन्नु
यहाँ मिडियालाई देखाइदिनु ल।
अनि कस्तो आँटले उसकै मोबाइलले भिडियो गरेर अनि मलाई पठाएको।
6 महिनासम्म के खानु नदिकन लास्ट भएपछि चाहिँ अनि त्यो मान्छेले मारेछ।
कुन
विदेशी सबै
आफैले मारेर
मारेर अनि भिडियो पठाएको।
इराकमा
नेपाली मान्छे चिन्नुहुन्छ?
नेपाली नै हो,
मान्छे कत्रो हिम्मत हेर्नु त त्यो मान्छे।
हजुर,
त्यसलाई पनि फाँसीको सजाय हुनुपर्छ कि त्यस्तोलाई त। भोलि त्यसले अर्कोलाई पनि गर्छ, गर्दैन?
गरिसक्यो
होला। रामेछापको रे, रामेछापको काम के अरे के अरे नाम रे?
नाम के रहेछ?
नाम के हो रे?
सानु तामाङ भन्छ भन्न चाहिँ अब आधिकारिक नाम थाहा
तामाङ रहेछ, रामेछापको रे यो मान्छे। हेर्दा पनि
उहाँको साथीहरूलाई भन्दाखेरि
भिडियो बनाएर अनि तपाईँलाई पठाइदिए।
हजुर, मलाई टिकटकमा फ्रेन्ड गरेर अनि टिकटकमा पठाएको। अलिक स्लो छ कि मेरो मोबाइल यो।
ओरिजिनल त्यहाँ छ, अर्को चाहिँ नत्र यहाँ पनि थियो।
नि ओरिजिनलबाट देखाउँछु भनेको एकदम बिस्तारै। यहाँ छ कि मेरो यो ओरिजिनल एकदम स्लो छ नि त।
टिकटकबाट चाहिँ तान्न नमिले हामीले, अनि त्यहाँबाट यता रेकर्ड गरेर राखेकोहरू चाहिँ छ फेरि। तान्नै मिल्दैन रहेछ, म्यासेजमा पठाएको रहेछ। अनि अर्को त्योभन्दा नि धेरै डेन्जर डेन्जर भिडियोहरू चाहिँ टिकटकले अटोमेटिक फाल्दैन, नत्र त्योभन्दा नि डेन्जर डेन्जर भिडियोहरू चाहिँ हाल्दैन।
गिदी सिदी सबै निकालिदिएको फेरि हेर्नु।
भिडियो
टिकटकले यो गिदीहरू निकालिदिएको, युनि सुनि सबै फुटाइदिएको चाहिँ यो चाहिँ मलाई तान्नु पाएन कि। यो तिनवटा तान्नु बेलामा यो चाहिँ तान्नै भ्याएन, फालिदिइहालिसकेछ। दाँत सब झारिदिएको छ।
अनि यो भिडियो लिएर प्रहरी चौकीतिर जानुभयो कि
जिल्लामा गएको थियो सर?
जिल्लाले हामीले सक्दैन यो अरे। हेर्नु यो, तर एकदम स्लो छ कि मेरो यो मोबाइल।
अरू पनि छ सर, दुईटा भिडियो
अलि उज्यालो लाइट बनाउनु,
मान्छे यही हो, ल हेर्नु, मान्छे यही हो, यही मान्छे हो, यही केटा हो, हेर्नु।
7 वर्षसम्म सँगै बसेर अनि अहिले लास्टमा आएर मारेको
केही देखेन।
यो के अरे
क्लियर हेरिदिन्छ।
देखेन कि मुनि
मेरो हेर्न यस्तो रामेछापको अरे यो केटा तामाङ हो अरे। त्यही त हेर्दै चोर ज्यानमा रहेछ केटा।
फेसबुकमा चाहिँ अन्जल डोली छ नाम।
त्यहीँदेखि जनता रुष्ट थिए। आज तपाईँले के बुझ्नुहोस् भने अरू भनेको त्यस्तै हो, प्रधानमन्त्रीले स्पेसल यस्तो बुझ्ने। फेरि न्यायाधीश भनेको के हुन्छ तपाईँले बुझ्नुभएको? नैतिकतामा बस्ने चिज हो नि त। अब उहाँको नैतिकता रहेछ त, अहिलेको न्यायाधीशकै प्रधानमन्त्रीको नैतिकता रहेछ त। एक दिन अगाडि 24 गते त्यो भन्ने, 27 गतेदेखि चुप लागेर हात बाँधेर बस्ने, खोइ के गर्नु पर्छ? कुन चाहिँ भ्रष्टाचारीलाई कारवाही गर्नु? एकजनालाई सक्नुभयो? उहाँ त के भन्नुहुन्छ अहिले म चुनावभन्दा अर्को चुनावै गराउने हो भने त केपी ओलीले गराइहाल्थ्यो नि, एकछिन केपी ओलीले गराइहाल्थ्यो नि चुनाव, हो कि होइन? अनि चुनावै गराउन आएको हो त, होइन नि त। त्यसले गर्दाखेरि तपाईँले के भन्नुहोस् भनेदेखि अब भएभरको दल दर्ता भयो, हेर्नुहोस् है, यो साल झन्डै 100वटा दल दर्ता भयो। अनि मान्छे जति यति यति छन्, दल चाहिँ मान्छेभन्दा धेर भइसक्यो। अनि कसलाई भोट हाल्ने? अनि दलको विकल्प त दल होइन। त्यही भएर म त छैन, म त कुनै दलमा अध्यक्ष पनि छैन।
तपाईँ संरक्षक रे नि त दाइ।
होइन, संरक्षक केही पनि होइन म। ल ल।